साथीहरू सबैलाई नमस्कार। आज म त्यो घार्मी डाँडा हो, त्यहाँ म जाँदैछु घरबाट। अब निस्किनु लाग्यो। यति बेला दिउँसोको ट्याक्क 2 बज्दैछ। लास्टै गर्मी भयो, गर्मी छ, त्यसकारण म वहाँ गएर अलिक शीतलो भएर तपाईँहरूलाई लामाचौरको सबै सिनहरू देखाउँदैछु है गाइज। सब रेडी सेडी भयो, क्यामेरा सामान रेडी भयो, अब जाँदैछु है गाइज। अब गएर त्यहाँ त्यसमा गएर सबैको लामाचौरको सब एरिया देखाउँछु है गाइज, हेरिदिनु होला सबैले। अनि लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला है सबैले। अनि तपाईँहरूको घर देख्नुभयो भने मेरो घर त्यो भन्नु होला है गाइस। अब म जाँदैछु त्यो डाँडा घार्मी, त्यो डाँडामा सबै रेडी भयो। अब त्यो डाँडा दिउँसो पोखरामा लामाचौरमा एकदम गर्मी छ, त्यसकारण गर्मी छोड्नको लागि म जाँदैछु गाइस। घरबाट हिँडेको गाइस, अब हिँडेको म घरबाट हिँडेको, अब हिँडेको। स्कुटर सिस्कुटर रेडी छ, अब स्कुटरमा जाने गाइस। त्यो धेरै टाइम नै लाग्नु, जम्मा
घार्मी डाँडा जाँदै गाइस, घार्मी डाँडा लामाचौरदेखि म घरदेखि घार्मी डाँडा जाँदैछु। मौसम राम्रो भएको भएर सबैले मेरो च्यानललाई हेरिदिनु है गाइस। जाँदै गाइस म घार्मी डाँडा कतिमा पुग्दो रहेछ गाइस, घार्मी डाँडा।
यस्तो सफा छ गाइस, सफामा म जाँदैछु त गाइस।
घार्मी डाँडा जाँदैछु गाइस।
घार्मी डाँडा हरियाली यताउता।
गर्मी छ के गर्ने गाइस, पोखरामा गर्मी छ है गाइस। म घार्मी डाँडा जाँदै कति समय लाग्दो रहेछ तपाईँहरूले याद गर्ने गाइस। यदि पोखरा आसपासमा हुनुहुन्छ भने घार्मी डाँडा एकदम शीतल हुन्छ है गाइस।
गर्मी छल्नको लागि नि जानै पर्ने ठाउँ है गाइस यो घार्मी डाँडा।
बाटो यस्तो छ है गाइस, बाटो उकालो यो डाँडा हो। म घरदेखि लगभग हिँडेको 4 मिनट भयो गाइस। यस्तै सम्पूर्ण साथीहरूले मेरो YouTube channel subscribe and like and subscribe गरिदिनु होला गाइस।
बाटो निकै अप्ठ्यारो छ, उकालो उकालो छ, त्यसकारण स्कुटरमा जाँदा एउटाहरूले मोबाइल एउटाहरूले क्यामेरा गर्दाखेरि अलिक गाह्रो भएछ गाइस। घुम्तीहरू छ गाइस, घुम्तीहरू हेर्दाखेरि केयरफुल भएर जानु।
यो डाँडामा गाइस जानु।
त्यो
उभी डर लाग्ने जङ्गल रहेछ गाइस, डर लाग्ने जङ्गल, यस्तो जङ्गल रहेछ है गाइस, जङ्गल।
गइराखेको छु गाइस, दुईतिर हरियाली छ।
एक्लै आएको गाइस, डर लाग्यो है गाइस।
डर लाग्यो गाइस, डर लाग्यो गाइस, डर लाग्यो। मान्छे कोही छैन। खतरनाक घाम लागेको छ गाइस, त्यसकारण म गर्मी छल्नको लागि जाँदैछु। बाटोहरू नि एकदम अप्ठ्यारो अप्ठ्यारो छ, त्यसकारण घुम्तीहरू धेरै छ गाइस, तर छोटो टाइम छोटो लाग्छ यो।
यस्तो डाँडा फेरि, यस्तो डाँडा देख्नुभयो गाइस, यस्तो डाँडा, यस्तो उकालो। बाजेलाई कति दुःख भयो होला गाइस। यस्तो
स्कुटर घुमाउँदैछ, घुम्ती घुम्ती बाटो अलिक गाह्रो भएको छ।
गाडी
एकदम सफा छ गाइस, यो आकाश पनि यो देखिरहेको छ गाइस।
गाडी आयो गाइस। धेरै छैन गाइस, यो चराङकोट देखियो।
मुटु भ्यूहरू नि यहाँबाट देखिन्छ।
लामाचौरको भ्यू हेर्नको लागि आएको है गाइस। लामाचौरको भ्यू ट्याक्कै हाम्रो घरबाट कति मिनट लाग्यो भनेदेखि 5, 6, 7, 7 मिनट जति लाग्दो रहेछ गाइस। 7 मिनट लाग्दो रहेछ गाइस, 7 मिनट। मेरो युट्युब च्यानल लाइक एन्ड सब्सक्राइब गरिदिनु है गाइस। ए घार्मी डाँडा, यसलाई भन्छ घार्मी डाँडा गाइस। एकदम शीतलो छ। यो हो घार्मी डाँडा।
पुगे घार्मी डाँडा।
म आइपुगेँ गाइस घार्मी डाँडा। म लामाचौरको भ्यू सर देखाउँछु गाइस तपाईँहरूलाई। कति मिनटमा लाग्यो गाइस? 7 मिनट लाग्यो गाइस मलाई यहाँ।
फाइनल्ली म घार्मी डाँडा आइपुगेँ साथी हो। घार्मी डाँडाबाटै सम्पूर्ण लामाचौरको भूभाग देखाउँछु। यो भुर्जुङ खोलादेखि आउने बाटो हो है साथी हो। लामाचौर भुर्जुङ खोलादेखि आउने बाटो हो यो। कस्तो रे अकला देवी कटिसक्यो, अकला देवीदेखि आउँदैछ है गाइस। अकला देवीदेखि कराई चौतारा भन्छ यसलाई। कराई चौतारातिरको भिडियो यो। कराई चौतारामा धेरै घरहरू बनिसकेको छ। फाइनली एकदम शीतल भएको छ है अहिले। हावा सर्र चलिरहेको छ। तपाईँहरूले यस्तै राम्रो राम्रो भिडियोहरू पोखराको सम्पूर्ण भूभाग हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुहोला अनि फुल भिडियो अन्तिमसम्म हेरिदिनु है साथी हो। यो कराई चौतारा भन्छ, यो कराई चौताराको एरियाहरू है। कस कसको घरहरू चिन्नुहुन्छ साथी हो, कमेन्ट गर्नु है। कराई चौतारादेखि तल आयो, कराई चौतारादेखि यता आइरहेको छ। यो हो ऊ त्यो गाडी सिकाउने ठाउँ हो, लामाचौर गाडी सिकाउने ठाउँ, गाडी सिकाउने ठाउँ हो त्यो। अब भण्डारे डहर आउनु लाग्यो, भण्डारे डहर ल यस्तो रमणीय छ। यो हो लामाचौर पुन मगर समाजको घर है साथीहरू, पुन मगर समाजको घर। यस्तो राम्रो भ्यू छ है साथीहरू। लामाचौरको यो हो, लामाचौरको चोक आउनु लाग्यो, यो हो बोर्डिङ स्कुल, यो हो इन्द्र राज्य लक्ष्मी स्कुल लामाचौर चोक। उताको रातो देखिने गण्डकी बोर्डिङ स्कुल, उतापट्टि यो बिन्दबासिनी